हेलो, अहिले हामी यो बाटो हिँड्दै गर्दा यो सुकुम्बासी बस्ती भत्काएको ठाउँ यो थापाथली होला सायद, त्यहाँनिर आइपुगेको छौँ है। अनि यहाँनिर चाहिँ भत्काइसकेको देखेर भिडियो बनाउनु पर्यो भनेर बनाउँदैछु। यहाँनिर चाहिँ यस्तो यहाँ हेर्नु है त, ल यो सबै सुकुम्बासी बस्ती भट्किएर चाहिँ यस्तो तहस नहस भएको यस्तो अवस्था रहेछ। यहाँनिर चाहिँ यो के अरे भट्काउँदै यो फलामहरू लगिराख्नु भयो होला। यो सबैकै आफ्नो पेट पाल्नुको लागि दुःख गर्नै पर्ने, फुटाउँदै फलामहरू जम्मा पार्दै हुनुहुँदो रहेछ है। यहाँ हेर्नु कत्रो घाम छ है। यो यहाँनिर यस्तो अवस्था बनेको छ। यहाँ हेर्नु ल, हेर्नु यस्तो उहाँहरूले यसरी काटेर फलामहरू लगेर बेचेर दुई चार पैसा आउँछ कि भन्ने यसरी आफ्नो पेटखाटको लागि मान्छेले दुःख छ जिम्मेवारी र पेटको लागि मान्छेले दुःख छ है, दुःख छ। ल यहाँ यस्तो यो सुकुम्बासी बस्ती यो थापाथलीको होला सायद। यो चाहिँ कहाँनिर मलाई ठाउँ थाहा भएन। यो खोला यसरी बगिरहेछ। यो खोलाको छेउछेउमा चाहिँ यस्तो छ है बराहरू। यस्तो पानी झरीको यो वर्षाको समयमा यस्तो भत्काउँदै यी बराहरू लाग्छ कि भन्ने मलाई लाग्छ।
वर्षमा बाढी आएको अहिले घर त बनाउनु सकेन।
के थाहा है फेरि यो टक्क पर्नु भएको छ यहाँ पल्टेको। भाइको सर्टको बाहिर गर्दा फुटाएर सबै फलाम निकाल्दै लग्दै गरेको रहेछ कि यो कबाडी लगाएको होला, कबाडीवालाहरू होला। यस्तै छ है सुकुम्बासी बस्तीको अवस्था। यो खास गरी सुकुम्बासी र हुकुमबासी चाहिँ पहिचान गरेर व्यवस्थापन चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ सरकारले। के अरे
त्रिपुरेश्वर बंसिघाट अरे यो त।
ए यो चाहिँ त्रिपुरेश्वर पङ्क्षी घाट भन्ने ठाउँ अरे होइन, मलाई अघि फिक्स भएन थाहा। त्रिपुरेश्वर पङ्क्षी घाट अरे। यहाँनिर बस्ती यस्तो पारेको रहेछ। ल यो त्रिपुरेश्वर पङ्क्षी घाट के अरे?
पहिला बुझेर खिच न।